सम्पूर्णमा नमस्कार। म विनोद साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर। योभन्दा अघिल्लो सिरिजहरूमा अथवा एपिसोडमा मैले मार्क्सवादी दर्शनको विषयमा व्याख्या गर्दा चारवटा आयामको बारेमा व्याख्या गर्न खोजिरहेको थिएँ र त्यो मध्येमा मैले दुईटा आयाम चाहिँ पहिलो एपिसोडहरूमा व्याख्या गरेँ। पहिलो एपिसोडमा मैले हिस्टोरिकल मटेरियलिजम अथवा ऐतिहासिक भौतिकवादको बारेमा व्याख्या गरेँ। दोस्रोमा द्वन्द्वात्मक भौतिकवाद अथवा डायलेक्टिक मटेरियलिजमको बारेमा व्याख्या गरेँ र यो आजको तेस्रो सेसनमा चाहिँ मैले क्लास स्ट्रगल अथवा वर्ग सङ्घर्षको विषयमा व्याख्या गर्छु। कार्ल मार्क्सको दर्शनमा एउटा विषयवस्तु के पनि छ भने वर्ग सङ्घर्षको कुरा पनि उनले उल्लेख गरेका छन्, जसलाई हामी क्लास स्ट्रगलको रूपमा बुझ्छौँ। वर्ग सङ्घर्षले के भन्छ अथवा कार्ल मार्क्सले यो विषयमा के बोल्छन् भने उनले के भनेका छन् भन्दा समाजमा अथवा राज्यमा दुईटा वर्ग हुन्छ, हैन? एउटा बुर्जुवा वर्ग हुन्छ, एउटा के हुन्छ भन्दा सर्वहारा वर्ग हुन्छ। उनले दुईटा वर्ग भनेका छन्। सर्वहारा वर्ग भनेको थिचिएको, मिचिएको, हेपिएको, दबेको, हैन, विभेद, अन्याय, अत्याचार गरिएको जुन वर्ग छ त्यो वर्ग भनेको सर्वहारा वर्ग। सर्वहारा भनेको सर्वस्व हरण भएको, कुनै पनि सम्पत्ति हैन आफ्नो नाममा नभएको अथवा खान र लाउनका निम्ति पनि हैन ह्यान्ड टु माउथमा एउटा समस्या भएको वर्गलाई हामी सर्वहारा वर्ग भन्छौँ। बुर्जुवा वर्ग त्यस्तो वर्ग हो, त्यो अभिजात वर्ग हो, त्यो सामन्तवादी वर्ग हो, त्यो एउटा शासक वर्ग हो, त्यो चाहिँ एउटा निरङ्कुश एउटा मस्तिष्क अथवा चाहिँ चेतना भएको वर्ग हो। त्यसले के गर्छ भन्दा सर्वहारा वर्ग श्रमजीवी वर्गमाथि थिचोमिचो गर्छ, नियन्त्रण गर्छ, शासन चलाउँछ, हैन, उनीहरूलाई दमन गर्छ, शोषण गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ। त्यस्तो खालको वर्ग हो र विश्वका हरेक राज्यहरूका समाजमा यस्ता दुईटा वर्ग रहन्छ भन्ने कुरामा कार्ल मार्क्सले त्यति बेलाको समयदेखि व्याख्या गरेको पाइन्छ। त्यसो भए यो दुईटा वर्गको बीचको लडाइँ कहिलेसम्म चल्छ भन्ने कुरामा उनले के भन्छन् भन्दा हाम्रो मानव सभ्यताको विकास आदिम साम्यवादबाट सुरु भएको हो। हामी त्यसपछि कृषि युगमा आयौँ, त्यसपछि दास युगमा आयौँ, त्यसपछि सामन्तवादी युगमा जान्छौँ। सामन्तवाद अन्त्य भएपछि औद्योगिक क्रान्ति र पुँजीवादी क्रान्ति हुन्छ, त्यसपछि समाजवादमा जान्छौँ र त्यसपछि साम्यवादमा जान्छौँ। यो धनी र गरिब भन्ने जुन एउटा विषय छ, यो हिजो आदिम साम्यवादी समाजमा पनि यो व्यवस्था थिएन। आदिम साम्यवादमा पनि तपाईँको कुनै पनि धनी र गरिब भन्ने थिएन, किनभने कसैको पनि नियन्त्रणमा जग्गा, जमिन, घर होइन भन्ने थिएन। हामी जङ्गलमा बस्थ्यौँ, शिकार गर्थ्यौँ, होइन, काँचो वस्तु पकाएर खान्थ्यौँ, आफ्नो पेट पाल्नका लागि सङ्घर्ष थियो, तर को धनी को गरिब भन्ने थिएन। र यसको अन्त्य त्यति बेला हुन्छ जति बेला हामी विकासको एउटा चरम बिन्दुमा जान्छौँ र साम्यवादी राज्य व्यवस्थामा जान्छौँ, त्यति बेला यसको अन्त्य हुन्छ। र त्यो साम्यवादी राज्य व्यवस्थामा पनि कुनै पनि वर्ग हुँदैन, धनी र गरिब भन्ने हुँदैन, किनभने व्यक्तिको नाममा अथवा उसको नियन्त्रणमा कुनै पनि सम्पत्ति, घर जग्गा हुँदैन। त्यो व्यवस्थालाई हामीले कम्युनिजम भन्यौँ। मानव सभ्यताको सुरुवात पनि कम्युनिजमबाटै भएको हो, त्यो प्रिमिटिभ कम्युनिजम हो, आदिम साम्यवाद हो। मानव समाजको होइन अन्तिम बिन्दु पनि फेरि के हो भन्दा कम्युनिजम नै हो, त्यो के हो भन्दा विकसित साम्यवाद हो। यसरी चाहिँ कार्ल मार्क्सले वर्गको विषयमा भन्यो। र यो बिचको जति पनि चरणहरू छन्, हिजो कृषि युगमा पनि एउटा वर्गीय सङ्घर्ष थियो। एउटा वर्गले अथवा समूहले अथवा परिवारले भूमिको स्वामित्व र नियन्त्रणको विषयमा अर्को वर्ग समूहलाई चाहिँ आफ्नो अधीनमा राख्ने र नियन्त्रणमा राख्ने ठुल्ठुलो हत्या र हिंसाको घटनाहरू गरेको। आज हामीले भन्छौँ समाजमा एउटा धनी छ, एउटा गरिब छ। वास्तवमा त्यसको कारण पहिचान गर्दै जाँदा, अध्ययन गर्दै जाँदा हामीले त्यसका दार्शनिक चाहिने होइन पाटो हेर्दै गयौँ भने के देखिन्छ भने आज जति पनि चाहिँ सम्भ्रान्त वर्गहरू भन्छौँ, जमिनदार भन्छौँ, सामन्तवाद भन्छौँ, बुर्जुवा वर्ग भन्छौँ, होइन, तपाईँ मुठी वर्ग त्यो अभिजात वर्ग भनेर आरोप लगाउँछौँ, एउटा निरङ्कुश तानाशाही वर्ग भन्छौँ, सबै वर्गहरू कसरी विकसित भएका हुन् भन्दा हिजो कुनै समयमा कमजोर परिवारको नियन्त्रण भएको भूभागको होइन विषयमा लडाइँ गर्दा एउटा परिवारको चाहिने सन्तानको नाश गरेर, हत्या गरेर, हिंसा गरेर, होइन, चोरी गरेर, बलात्कार गरेर उनीहरूलाई नियन्त्रणमा ल्याएर उनीहरूका छोराछोरीलाई दास बनाएर, नोकर बनाएर, आफ्नो सुरक्षाकर्मीमा भर्ती गरेर त्यसरी तिनी व्यक्तिहरू धनी भएका हुन्। आज एउटा व्यक्तिको चाहिँ नाममा बिघौँ बिघा जग्गा कसरी हुन्छ र अर्को व्यक्ति कसरी चाहिँ एउटा सडकको पेटीमा सुत्न बाध्य हुन्छ अथवा चाहिँ एउटा नदीको किनारमा चाहिँ बस्न बाध्य हुन्छ, एउटा झुपडीमा बस्न बाध्य हुन्छ। वास्तवमा के उनीहरू जन्मजातै चाहिँ गरिब भएर जन्मिएका हुन् अथवा चाहिँ उनीहरूको परिवार चाहिँ अथवा चाहिँ उनीहरूको समुदाय होइन त्यस्तै खालको चाहिँ अवस्थाबाट चाहिँ नि आएको अगाडि, अथवा चाहिँ धनी मान्छेहरू चाहिँ नि स्वभावैले चाहिँ नि होइन परम्परागत समयदेखि धनी भएका हुन्? यो त पटक्कै पनि होइन। कार्ल मार्क्सले प्रष्ट भनेका छन्, धनी यसरी धनी भए कि हिजो हामी जङ्गलमा बस्दा अथवा आदिम साम्यवादी समाजमा हुँदा हाम्रो स्ट्याटस एउटै हो नि त। हामी गरिबहरूको पनि घर थिएन, धनीहरूको पनि घर थिएन। उनले भने ह्याप्स एन्ड have not group होइन, हुँदा खाने र हुने खाने दुईटा वर्ग जुन समाजमा छ, हुँदा खाने वर्ग जुन छ कमजोर अवस्थामा छ, हुने खाने वर्ग चाहिँ अलिकति माथिल्लो तहमा छ। त्यो हुने खाने वर्गले कुनै समयमा कमजोर वर्गलाई हत्या गरेर, हिंसा गरेर, उसको अधीनमा स्वामित्वमा भएको जग्गामा नियन्त्रण लिएर भूस्वामित्व गरेर त्यसरी धनी भएका हुन्। हो त्यसले गर्दाखेरि अब यो वर्ग सङ्घर्षको अन्त्य गर्नुपर्छ, धनी र गरिब बिचको चाहिँ खाडल अन्त्य गर्नुपर्छ। त्यो धनी र गरिब बिचको खाडलको अन्त्य गर्ने एउटा मात्र उपाय छ, त्यो भनेको पुनर्वितरण हो। पुनर्वितरण भनेको के हो भने धनीसँग भएको सम्पत्तिलाई गरिबलाई बाँडिदिनु हो। हामी अहिले समताको कुरा गर्छौँ, इक्विटीको कुरा गर्छौँ नि। कार्ल मार्क्सले भनेको वर्ग सङ्घर्षको अन्त्य कसरी हुन्छ भन्दा आज हामीले के भन्यौँ भन्दा विभिन्न राष्ट्रियताको कुराहरू हो होइन। राष्ट्रियता विशेष गरी क्रान्तिकारी राष्ट्रियता हुन्छ, प्रतिक्रान्तिकारी राष्ट्रियता हुन्छ, होइन, जातीय राष्ट्रियता हुन्छ, नागरिक राष्ट्रियता हुन्छ। राष्ट्रियताका धेरै प्रकारहरू छन्, वास्तवमा गहन रूपमा अध्ययन गर्ने हो। त्यो राष्ट्रियताका विभिन्न पहलहरूमध्येमा हिजो जुन एउटा सङ्घर्ष चल्यो, 10 वर्षको जनयुद्ध पनि हामीले भोग्यौँ नेपाली सन्दर्भमा। त्यो समयमा माओवादीहरूले के भने भन्दा क्रान्तिकारी राष्ट्रियता हामीले ल्याउँछौँ। उनीहरू त क्रान्तिकारी राष्ट्रियताको विषयमा छलफल र बहस गर्दै थिए नि। तर 62-63को जनआन्दोलनमा अरू राजनीतिक दलहरू समेत होइन एउटा खालको राज्यको रूपान्तरणमा आबद्ध भइसकेपछि के भयो भन्दा अब क्रान्तिकारी राष्ट्रियता माओवादीले भने जस्तो ठ्याक्कै त्यो नेपालमा लागू गर्न पनि अलिक गाह्रो भयो। र अरू राजनीतिक दलहरूले होइन एउटा बिचमा चाहिँ मिड पोइन्टमा के आयो भन्दा नागरिक राष्ट्रियतामा जानुपर्छ। नागरिक राष्ट्रियता भनेको राज्यको सामाजिक रूपान्तरण र विकासका निम्ति कुन कुन टुल्सहरूलाई अथवा टेक्निकललाई आत्मसात गर्ने हो भन्दा नागरिक राष्ट्रियतामा हामीले के भन्यौँ भन्दा समावेशीकरणलाई आत्मसात गरौँ होइन, आरक्षण दिउँ, सशक्तिकरणका कार्यक्रमहरू चलाउँ, हो यसलाई भन्छ नागरिक राष्ट्रियता होइन। तर क्रान्तिकारी राष्ट्रियता भनेको फरक कुरा हो। नागरिक राष्ट्रियताले के भन्यो भन्दाखेरि तपाईँको चाहिने कमजोर वर्ग जो एउटा चाहिने मार्जिनल एउटा वर्ग छ अथवा भल्नरेबल वर्ग छ, डिसएडभान्टेज ग्रुप छ, त्यसलाई के गरौँ भन्दाखेरि आरक्षण दिउँ अथवा राज्यको राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन अथवा हरेक चाहिने क्षेत्रमा आरक्षणको व्यवस्था गरिदिउँ भनेको। त्यो भनेको के हो? सोसियल इक्विटी हो, सोसल जस्टिस हो। यसरी हामीले वर्गको अन्त्य गर्न सक्छौँ, विभेदको अन्त्य गर्न सक्छौँ भन्ने एउटा बार्गेनिङ गर्दै जाँदा एउटा मिड पोइन्टमा चाहिँ हामी पुगेका हौँ। तर अर्कोतर्फ क्रान्तिकारी राष्ट्रियताको मुद्दा जुन माओवादीले उठाएको थियो, त्यो क्रान्तिकारी राष्ट्रियताले के भन्थ्यो भन्दाखेरि यसरी जानु हुँदैन होइन। कार्ल मार्क्सको लाइन त्यही, कार्ल मार्क्सले के भन्यो भन्दाखेरि वर्गीय विभेद र शोषणको अन्त्य गर्नका निम्ति त पुनर्वितरण नै गर्नुपर्छ, रिडिस्ट्रिब्युसन पोलिसी चाहिन्छ, रिजर्भेसन पोलिसी होइन। आरक्षणको कुरा, समावेशीकरणका कुरा होइन, सशक्तिकरण यो होइन। राज्यमा वर्गीय विभेद अन्त्य गर्नका लागि पुनर्वितरणको मुद्दालाई अगाडि सार्नुपर्छ, रिडिस्ट्रिब्युसन पोलिसी राज्यले आत्मसात गर्नुपर्छ भने। त्यो भनेको के हो भन्दा जो व्यक्तिको नियन्त्रणमा बिघौँ बिघौँ जग्गा छ, जो व्यक्तिको नियन्त्रणमा ठुल्ठुला संरचनाहरू छन्, ठुलो चाहिने पुँजीको नेतृत्व गरिरहेको छ, त्यो उसको व्यक्तिगत जीवनले आर्जन गरेको सम्पत्ति होइन। उसको पुर्खाले एउटा पुर्खा एउटा परिवारलाई हत्या गरेर, हिंसा गरेर उसको नियन्त्रणमा खोसेर लिएको हो नि त। इतिहास त त्यो हो नि होइन। अहिलेको समयमा मान्छेको हत्या, हिंसा, चोरी, बलात्कारी, ठगी गर्न पाइन्छ? पाइँदैन। तर कुनै काल समयमा त त्यो भयो। त्यसले गर्दा त्यसको मूल्य अहिलेको पुस्ताले चाहिँ तिर्नुपर्छ। त्यसका निम्ति बिघौँ बिघौँ जग्गाबाट खोसेर जो सुकुम्बासी छ, जो चाहिँ नि तपाईँको चाहिँ आफ्नो नियन्त्रण स्वामित्वमा जग्गा छैन, त्यसलाई चाहिँ वितरण गरिदिउँ भन्ने मुद्दालाई हामी भन्छौँ क्रान्तिकारी राष्ट्रियता रूपान्तरणको मुद्दा भन्छौँ। हिजो माओवादीहरूले केही समयमा त्यो अभ्यास पनि गरेको तर सफल हुन सकेन।
कार्ल मार्क्सले वर्ग सङ्घर्षको अन्त्य गर्नका निम्ति त्यति गर्नुपर्छ भने, हैन? धनी र गरिबलाई बराबर बनाउनका लागि एउटा भनाइ छ। कम्युनिस्टहरूले के भन्छन् भन्दा दुईटा रुखको उदाहरण छ कि कम्युनिस्ट र पुँजीवादी धारका अथवा डेमोक्रेट्सहरूको दुईटा तर्क छ। कम्युनिस्टहरूले के भन्छन् भन्दा दुईटा रुख छ भनेदेखि दुईटा रुखलाई बराबर बनाउनको लागि अग्लो रुखलाई चट्ट काटिदियो भने त होचो रुख बराबर भइहाल्यो नि भन्ने कम्युनिस्टहरूको तर्क छ। त्यो भनेकै हो पुनर्वितरण। पुनर्वितरण भने त्यो धनीसँग भएको जति पनि सम्पत्ति छ खोसेर गरिबलाई बाँडिदियो भने त बराबर भइहाल्यो नि यो त, होइन? यो कम्युनिस्टको तर्क हो। अब डेमोक्रेट्सहरूले अथवा पुँजीवादी धारका मान्छेले के भन्छन् भन्दा त्यस्तो गर्नु हुँदैन, अग्लो रुख बराबर गराउनका लागि होचो रुखलाई चाहिँ बरु मलजल गरौँ, पानी दिउँ, अग्लो रुख बराबर दिउँ। तर कम्युनिस्टले के भन्छन् भन्दा त्यो होचो रुख अग्लो रुख बराबर हुनका लागि त कति समय लाग्छ नि, त्यो सम्भवै छैन। अग्लो अग्लो हुँदै जान्छ, होचोलाई जति पानी मलजल गरे पनि त्यसलाई भेटाउन टाइम लाग्छ। वास्तवमा आज नेपालमा जो हामीले रिजर्भेसन पोलिसी ल्यायौँ, सशक्तिकरणका कुराहरू गऱ्यौँ, समावेशीकरणका कुराहरू गऱ्यौँ, सहभागिताको विषयहरू गऱ्यौँ, यो भनेको के हो भन्दाखेरि होचो रुखलाई मलजल गर्ने, पानी दिने र अग्लो रुख बराबर पुर्याउँ भन्ने हो। यो कम्युनिस्टहरूको तर्क सुन्नुहुन्छ भने यो असम्भव छ, यो त्यति चाहिँ रेसनल होइन। तैपनि राज्य व्यवस्थाको रूपान्तरण परिवर्तन गर्ने सन्दर्भमा विभिन्न कम्प्रोमाइजहरू गर्दै जाँदा आज हामीले क्रान्तिकारी राष्ट्रियताको मुद्दालाई ओझेलमा पारेर नागरिक राष्ट्रियताको मुद्दालाई आत्मसात गर्न बाध्य भएका छौँ र नेपाल आज त्यो स्थितिमा छ। र यो मार्क्सवादी दर्शनलाई मैले रेफरेन्स मानेर यो कुरा बोलेको है। मार्क्सवादी दर्शनले के भन्यो? दुईटा वर्ग हुन्छ, त्यो वर्गको अन्त्य गर्नका निम्ति एउटा हामी साम्यवादी राज्य व्यवस्थामा गएपछि मात्रै सम्भव छ भन्यो। तर आज मार्क्सवादी दर्शनको आलोचना गर्नेहरूले होइन के भन्छन् भन्दा मार्क्सवादले भनेको साम्यवादी राज्य व्यवस्था युटोपिया हो, यो राम राज्य हो, यो असम्भव छ होइन। यसलाई विश्वको कुनै पनि राज्यहरूले आजसम्म पनि यो हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छैन भन्ने तर्क आज दिइरहेका छन्। यो विषयमा चाहिँ विभिन्न बहसहरू, छलफलहरू विश्व समाजका विभिन्न ठाउँहरूमा भइरहेको हामी पाउँछौँ। मैले कार्ल मार्क्सको वर्ग सङ्घर्ष अथवा क्लास स्ट्रगलको विषयमा यति कुरा बोलेँ। आजको क्लासमा यति कुराहरूलाई मात्रै मैले छलफलको विषय बनाएँ। सम्पूर्णमा नमस्कार।